जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 4वटा टेलिभिजन तथा 32वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश सरकारको सहयोगमा निर्माण सम्पन्न भएका बागमती प्रदेश विपद व्यवस्थापन गुल्म हेटौँडा र ओडा प्रहरी कार्यालय हेटौँडा मकवानपुरको भवनको उद्घाटन गरिएको छ। गत फागुन 16 गते एक कार्यक्रमको आयोजनामा बागमती प्रदेशका माननीय मुख्यमन्त्री शालिग्राम जमकटेलले भवनको समुद्घाटन गर्नुभएको हो। उक्त कार्यक्रममा प्रमुख अतिथिले भवन निर्माण कार्यमा सहयोग गर्नुभएका महानुभावहरूलाई पुरस्कृत समेत गर्नुभएको थियो। भवन उद्घाटन कार्यक्रममा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री माननीय गंगानारायण श्रेष्ठ, आन्तरिक मामिला तथा कानून सचिव ध्रुव गैडा, बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विष्णु कुमार केसी, सुरक्षा समितिका पदाधिकारीहरू, स्थानीय जनप्रतिनिधिहरू, सञ्चारकर्मीहरू, सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरू लगायत स्थानीय बासिन्दाहरूको समेत सहभागिता रहेको थियो।
प्रशिक्षण कार्यक्रम अन्तर्गत 18 कार्यदिन अवधिको भिड नियन्त्रण तालिम गत फागुन 20 गतेबाट सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीका प्रहरी निरीक्षक आदर्श गिरीले उक्त तालिमको उद्घाटन गर्नुभएको हो। तालिममा प्रहरी हवलदार 1 जना, प्रहरी सहायक हवलदार 9 जना र प्रहरी जवान 40 जना गरी 50 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ।
जिल्ला प्रहरी कार्यालय चितवनले विभिन्न कम्पनीका हराएका 32 थान मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। विभिन्न मितिमा हराएको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय चितवन तथा मातहतबाट खोज तलासमा खटिएको प्रहरी टोलीले उक्त मोबाइलहरू फेला पारी गत फागुन 21 गते सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको हो।
मैले कल गरेँ जिल्ला प्रहरी कार्यालयमा, सम्बन्धित व्यक्तिलाई मैले कल गरेँ। तुरुन्त त्यसपछि उहाँहरूले चाहिँ एउटा टिम खडा गरेर उहाँहरूले चाहिँ बजारमा परिचालन गर्नुभयो। 2 घन्टा नबित्दै पुरा तपाईँको खानतलासी गर्दै, तपाईँको सीसीटिभी चेक गर्दै पुरा बजारभरि तपाईँको चाहिँ परिक्रमा गरेर उहाँले चाहिँ यो सोध र खानतलासी गर्दाखेरि मेरो मोबाइल चाहिँ भेटियो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो मोबाइल प्राप्त गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै सम्पूर्ण जिल्लाका जिल्ला प्रहरी कार्यालय लगायत एसपी साहबलाई, सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रहरीले 137 बिघा 2 कट्ठा अफिम र 11 कट्ठा गाँजा खेती फडानी गरी नष्ट गरेको छ। यस आर्थिक वर्षको फागुन महिनामा जिल्ला प्रहरी कार्यालय मकवानपुरले राक्सिराङ, कैलाश र मनहरी गाउँपालिका, धादिङ प्रहरीले बेनीघाट रोराङ गाउँपालिका, रामेछाप प्रहरीले सुनापति गाउँपालिका, यसैगरी जिल्ला प्रहरी कार्यालय काभ्रेले पनि बनेपा नगरपालिका र चितवन प्रहरीले राप्ती नगरपालिका लगायतका स्थानमा लगाइएको लागौषध अफिम र गाँजा खेती फडानी गरी नष्ट गरेको हो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
अनलाइन व्हाट्सएप मार्फत ठगी गरेको आरोपमा दुईजनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत फागुन 23 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटको मोलापुर गाउँपालिका 2 घर भई हाल वीरगञ्ज महानगरपालिका 15 बस्ने 21 वर्षीय रोहित भन्ने मनिष कुमार जयसवाल र पर्सा वीरगञ्ज महानगरपालिका 14 बस्ने 20 वर्षीय गौतम खत्री रहेका छन्। विभिन्न मितिमा फरक फरक मोबाइल नम्बरबाट व्हाट्सएप मार्फत सस्तो मूल्यमा किस्ता तथा होम डेलिभरीको समेत सुविधा प्रदान गरी आइफोन तथा इलेक्ट्रोनिक सामानहरू उपलब्ध गराइदिने भनी विभिन्न व्यक्तिहरूलाई अनलाइन माध्यमबाट कुरा गरी नागरिकताको प्रमाणपत्रको फोटोकपी र पासपोर्ट साइजको फोटो पठाउन लगाई ई सेवा आइडी बनाई उक्त आइडीमा रकम समेत पठाउन लगाई ठगी गरेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्सासँगको समन्वयमा उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
दाउराको चिरपटले टाउकोमा प्रहार गरी हत्या गरेको अभियोगमा दुईजनालाई जिल्ला प्रहरी कार्यालय नुवाकोटले गत फागुन 17 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा रसुवाको कालिका गाउँपालिका 2 धैबुङ बस्ने 41 वर्षीय अनिल भूषाल भन्ने चेतबहादुर दमाई र उनकी श्रीमती 31 वर्षीय दिपा भट्ट भूषाल रहेका छन्। गत फागुन 15 गते रसुवाको उत्तरगया गाउँपालिका 3 ठुलो गाउँ बस्ने 71 वर्षीय भुन्टे भन्ने टेकप्रसाद भट्टसँग विगतको रिसिबीलाई लिएर नुवाकोटको किस्पाङ गाउँपालिकाका खत्रीकुना स्थित पोलेरो जंगलमा लगी भट्टलाई श्रीमान श्रीमती दुवैजना मिलेर हत्या गरी फरार भएको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले काठमाडौँ महानगरपालिका 16 बालाजुबाट पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी आफ्नै बाबुको हत्या गरेको आरोपमा दुईजनालाई पनि जिल्ला प्रहरी कार्यालय नुवाकोटले गत फागुन 26 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको किस्पाङ गाउँपालिका 5 पोखरी गाउँ बस्ने 37 वर्षीय जमुना नेपाली दमाई र एक नाबालक रहेका छन्। गत फागुन 25 गते राति 55 वर्षीय बाबु भरत बहादुर नेपालीसँग सामान्य घरायसी विवाद हुँदा आगलोले टाउकोमा प्रहार गरी घाँटी थिची छोरा र बुहारीले हत्या गरेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रहरी चौकी रातोमाटे मकवानपुरले स्रोत नखुलेको 11,28,400 रुपियाँ सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 30 वर्षीय राकेश कुमार राय, सोही ठाउँका 30 वर्षकै चान्द बाबु कुमार राय, 37 वर्षीय अशोक राय र सुनसरीको कोशी गाउँपालिका 4 बस्ने 32 वर्षीय निजाम मिया रहेका छन्। गत फागुन 26 गते विशेष सूचनाको आधारमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे स्थित पूर्व पश्चिम सडक खण्डमा खटिएको प्रहरी टोलीले वीरगञ्जबाट हेटौडातर्फ आउँदै गरेको भारतीय नम्बरको कारलाई चेकजाँच गर्दा लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा भारतीय रुपैयाँ 8,78,400 र नेपाली रुपैयाँ 2,50,000 गरी 11,28,400 रुपैयाँ बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 69 किलो 680 ग्राम लागु औषध चरेसहित 5 जनालाई इलाका प्रहरी कार्यालय भीमफेदी मकवानपुर, प्रहरी चौकी भैँसे मकवानपुर र प्रहरी चौकी महादेव बेसी धादिङले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको भीमफेदी गाउँपालिका 1 बस्ने 30 वर्षीय नवराज तामाङ, थाहा नगरपालिका 8 बस्ने 30 वर्षीय विमल स्याङतान, थाहा नगरपालिका 8 आग्रा बस्ने 22 वर्षीय नारायण दमाई, सोही ठाउँका 38 वर्षीय राजेन्द्र दमाई र धादिङको गजुरी गाउँपालिका 8 बस्ने 31 वर्षीय प्रशान्त तामाङ रहेका छन्। विभिन्न मितिमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त लागु औषध चरेस बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
2 किलो 35 ग्राम लागु औषध अफिम र 2,16,500 रुपियाँ नगदसहित दुईजनालाई जिल्ला प्रहरी कार्यालय चितवन र इलाका प्रहरी कार्यालय नेवारपानी मकवानपुरले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कालीकोटको पचाल झरना गाउँपालिका 5 बस्ने 40 वर्षीय केशव बम र मकवानपुरको मनहरी गाउँपालिका 3 हाँडीखोला बस्ने 50 वर्षीय मोहनराज थिङ रहेका छन्। विशेष सूचनाको आधारमा चितवनको भरतपुर महानगरपालिका 10 24 कोठी र मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 नेवारपानी स्थितमा खटिएको प्रहरी टोलीले पैदल हिँडिरहेका उनीहरूलाई शङ्का लागि चेक जाँच गर्दा उनीहरूको साथबाट उक्त लागु औषधसहित नगद बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
3 ग्राम लागु औषध खैरो हिरोइनसहित एकजनालाई इलाका प्रहरी कार्यालय चनौली चितवनले गत फागुन 25 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा लमजुङको सुन्दरबस्ती नगरपालिका 3 घर भई हाल चितवनको भरतपुर महानगरपालिका 17 बस्ने 34 वर्षीय अनिल गुरुङ रहेका छन्। विशेष सूचनाको आधारमा गुरुङको घरमा खानतलासी गर्दा उक्त लागु औषध खैरो हिरोइन बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रतिबन्धित औषधिजन्य लागु औषधसहित 3 जनालाई इलाका प्रहरी कार्यालय फापरबारी मकवानपुर, प्रहरी चौकी बसामाडी मकवानपुर र प्रहरी चौकी जोगीमारा धादिङले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 11 घर भई हाल मकवानपुरको मनहरी गाउँपालिका 3 बस्ने 32 वर्षीय सुजन साई खड्गी, बागमती गाउँपालिका 8 बस्ने 29 वर्षीय रमेश राई र स्याङ्जाको फेदीखोला गाउँपालिका 4 घर भई हाल पोखरा बस्ने 33 वर्षीय प्रदीप घाम्बोले रहेका छन्। विभिन्न मितिमा गस्तीमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट फेनार्गन 44 एम्पुल, नुर्फिन 44 एम्पुल, डाइजेपाम 44 एम्पुल र नाइटोभेट 110 एम्पुल बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
620 किलो 44 ग्राम लागु औषध गाँजासहित एकजनालाई जिल्ला प्रहरी कार्यालय धादिङले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी नगरपालिका 7 बस्ने 30 वर्षीय सन्तोष कुमार शाह रहेका छन्।
गत फागुन 15 गते धादिङको गजुरी गाउँपालिका 2 बिहानी पेट्रोल पम्प स्थित पृथ्वी लोकमार्गमा काठमाडौँबाट सर्लाहीतर्फ जाँदै गरेको मधेस प्रदेश 03 001 ख 8309 नम्बरको मिनी ट्रकलाई चेक जाँच गर्दा लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा उक्त लागु औषध गाँजा बरामद गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसै गरी प्रहरीले 153 किलो 220 ग्राम लागु औषध गाँजासहित 10 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको कैलाश गाउँपालिका 1 बस्ने 52 वर्षीय चन्द्रबहादुर घलान, मनहरी गाउँपालिका 6 बस्ने 35 वर्षीय शिरपति चौधरी, चितवनको कालिका नगरपालिका 11 बस्ने 32 वर्षीय दिनेश चेपाङ, सोही ठाउँका 22 वर्षीय प्रशान्त प्रजा, 41 वर्षीय रेशम प्रजा, 41 वर्षकै दिपलाल प्रजा, धादिङको गल्छी गाउँपालिका 7 बस्ने विशाल तामाङ, बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 बस्ने सलमान भन्ने रमजाम अली शेष, सोही ठाउँका 24 वर्षीय राजबाबु भन्ने सलाम उदिम शेष र पर्साको वीरगञ्ज महानगरपालिका 32 घर भई हाल बाराको जितपुर बस्ने 19 वर्षीय साबिर अन्सारी रहेका छन्। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुर, इलाका प्रहरी कार्यालय भीमफेदी, इलाका प्रहरी कार्यालय नेवारपानी मकवानपुर, प्रहरी चौकी भैँसे, प्रहरी चौकी रातोमाटे मकवानपुर र गल्छी धादिङबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा उनीहरूको साथबाट उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। एक नाल भरुवा बन्दुकसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको मन्थली नगरपालिका 11 काउले बस्ने 42 वर्षीय कुमार तामाङ रहेका छन्। गत फागुन 28 गते प्रहरी चौकी फुलासी रामेछापबाट खटिएको प्रहरी टोलीले रामेछापको मन्थली नगरपालिका 13 फुलासी नन्दीडाँडा स्थित जंगलमा भरुवा बन्दुक बोकी हिँडिरहेको अवस्थामा तामाङलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अबको प्रस्तुतिमा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
विश्वका सबै देशको आफ्नै कागजी नोट रहेको छ। नेपालमा कागजी नोट विक्रम सम्वत 2002 आश्विन 1 गतेबाट रु 1, 5, 10 र 100 का नोटहरू ल्याएपछि प्रचलनमा आएको पाइन्छ।
अहिले विश्वमा नै आपराधिक मनसाय बोकेकाहरूले विभिन्न देशका नोटहरू नक्कली बनाउने गरेका छन्। नेपालमा पनि कहिलेकाहीँ नक्कली नोट बनाउने गिरोह सक्रिय रहने गरेको छ। नेपाल सरकार वा नेपाल राष्ट्र बैंक विदेशी सरकार वा अधिकार प्राप्त विदेशी संस्थाले निकालेको हो भन्ने भान पार्ने वा विश्वास हुने गरी अनाधिकृत रूपमा बनाएको नक्कली मुद्रालाई कानुनी भाषामा खोटा मुद्रा र सबैले बुझ्ने भाषामा जाली नोट पनि भनिन्छ।
नेपाली बजारमा छिटपुट नेपाली तथा विदेशी नक्कली नोटहरू पनि देखा पर्ने गरेको छ। यदि हामीले नोटमा भएका केही कुराहरू ख्याल गर्ने हो भने कुनै पनि नोट नक्कली हो कि सक्कली हो छुट्याउन सक्छौँ।
नेपाली नोटमा हाम्रा आँखाले देख्न सकिने केही विशेषताहरू छन्, जसको बारेमा हामीले जान्न जरुरी छ।
सक्कली नोटमा पानी छाप हुने गर्दछ, जसलाई उज्यालोमा राखेर हेर्दा लालीगुराँस फुलको आकृति स्पष्ट रूपमा देखिन्छ। नक्कली नोटमा यस्तो पानी छाप स्पष्ट रूपमा देखिँदैन। सक्कली नोटमा सुरक्षण धागो हुन्छ, जसलाई उज्यालोमा राखेर हेर्दा अङ्ग्रेजीमा NRB लेखिएको हुन्छ र जसले कुनै पनि अक्षर छोपेको हुँदैन। तर नक्कली नोटमा भएको यस्तो धागोमा अक्षर छोपेको हुन सक्दछ। सक्कली नोटमा प्रयोग भएको कागज केही खस्रो हुन्छ र प्रिन्टको गुणस्तर पनि राम्रो हुन्छ। तर नक्कली नोटको कागज चिप्लो हुन्छ र प्रिन्टको गुणस्तर पनि राम्रो हुँदैन। सक्कली नोटको रङ पानीमा भिज्दा पनि खुइलिँदैन र लतपतिँदैन भने नक्कली नोट पानीमा भिज्दा रङ खुइलिन्छ तथा लतपतिन्छ।
तपाई हामीले यस्ता कुराहरूलाई बेवास्ता गर्दा कहिलेकाहीँ आफै नै नक्कली नोटको शिकार भइरहेका हुन्छौँ। त्यसैले बेलैमा नक्कली र सक्कली नोटको बारेमा ज्ञान हासिल गरी पीडित हुनबाट बच्न जरुरी छ।
कुनै ब्याङ्कमा म चाहिँ यही 14 गते, तपाईँको फागुन 14 गते अनि चेक मार्फत विथड्र गर्नलाई 18,000 विथड्र गर्नलाई गएको थिएँ सर। त्यसमा चाहिँ मलाई चाहिँ थाहा भएन, त्यसमा चाहिँ एउटा चाहिँ नक्कली नोट रहेछ। त्यो एउटा ब्याङ्कबाट मैले विथड्र गरेर अर्को दोस्रो ब्याङ्कमा चाहिँ डिपोजिट गर्ने क्रममा 10,000 झिकेर चाहिँ मैले त्यहाँ डिपोजिट गरेँ। डिपोजिट गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ नक्कली भेटिएछ सर। त्यो अनि अर्को ब्याङ्कले चाहिँ योमा कसले चाहिँ डिपोजिट गरे भन्दाखेरि चाहिँ अब हेर्दाखेरि चाहिँ अब मैले डिपोजिट गरेको भन्ने चाहिँ त्यहाँ देखिएको हुनाले चाहिँ शास्ति भयो। अब ब्याङ्क टु ब्याङ्क भएको हुनाले चाहिँ त्यो ब्याङ्कले नै पत्ता लगाएको हुनाले चाहिँ त्यही दुईवटा ब्याङ्कको कोअर्डिनेसनले गर्दाखेरि चाहिँ अलिकति मलाई सहज भयो। शास्ति चाहिँ भयो मलाई 2-2.5 घन्टा मेरो टाइम पनि लस भयो। अब व्यक्ति व्यक्ति बिच चाहिँ लेनदेन हुँदाखेरि चाहिँ एकपटक चाहिँ राम्रोसँग चेक गर्नु जरुरी छ। त्यो हिसाबले म के भन्न चाहन्छु भने आम सर्वसाधारणहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई लेनदेन गर्दाखेरि अलिकति नक्कली नोट बजारमा फेला परे हुनाले अब मैले स्वयं मेरो हातमा पनि परेको हुनाले त्यो चाहिँ एकपटक चाहिँ चेक गर्नु हुन भने अनुरोध गर्न चाहन्छु।
नेपाल प्रहरीले विभिन्न समयमा ठूलो मात्रामा नक्कली नोट बरामद गरेको छ, जसमा संलग्न गिरोहहरूलाई नै कानुनी दायरामा ल्याउने काम समेत गरेको छ। गत आर्थिक वर्ष 2079-80 मा समेत नेपाल प्रहरीले करिब 26,41,300 रुपैयाँ नक्कली नेपाली नोट र 21,800 रुपैयाँ भारतीय नक्कली नोटसहित नेपाली र विदेशी नागरिक गरी 130 जना पुरुष र 7 जना महिला अभियुक्तहरूलाई पक्राउ गरेको छ।
चाहे भारतीय नक्कली नोटहरू हुन्, अहिले बजारमा नेपाली नक्कली नोटहरू पनि देखिन लागेका छन्। त्यो चाहिँ के को लागि भने ठुला ठुला के अरे जुन गिरोहहरू हुन्छन्, सङ्गठित रूपमा सञ्चालित अथवा असङ्गठित रूपमा भए पनि ती केही मान्छेहरूको जमघट, केही मान्छेहरूको योजनामा चाहिँ नक्कली नोटहरू उत्पादन गरेर बजारमा फालिदिने, त्यो बाबत सक्कली नोटहरू आफूले लिने र आर्थिक आर्जन गर्ने र बजारमा चाहिँ यो नक्कली नोटको बिक्री फैलाइदिने। यसले गर्दाखेरि चाहिँ नोटहरूप्रति पनि जनताको नकारात्मक धारणा, नोटहरूदेखि सशङ्कित हुनुपर्ने धारणा पनि कहिले आउँछ। र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने हामीले यो काठमाडौँ जिल्ला प्रहरी परिसरबाट मुद्दा चलानको अवस्था हेर्नुहुन्छ भने 77-78 आर्थिक वर्षमा हामीले 6वटा मुद्दा दर्ता गऱ्यौँ नक्कली नोटको, 78-79मा 5वटा, 79-80मा 15वटा र 80-81 भने यो आर्थिक वर्षको हालसम्म आउँदाखेरि 15वटा केसहरू दर्ता भएका छन् फेक करेन्सीमा, होइन। यसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ अझ हामीले असारको 25 गते नागढुङ्गाबाट चाहिँ 1000 दरको 5275 थान नक्कली नोटहरू समेत हामीले बरामद गरेर कारवाहीमा ल्याएका छौँ।
बजारमा आउने यस्ता नक्कली नोटहरूलाई नेपाल प्रहरीले आफ्नै नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालामा रहेको अत्याधुनिक मेसिनहरूबाट समेत सक्कली वा नक्कली छुट्याउने गरेको छ।
विवादित नोट कुनै आयो, चेक गर्नु पर्यो भनेपछि त्यसलाई हामीले चाहिने नमुना नोटसँग चेक गर्छौँ। जस्तै हाम्रो यो नेपाल राष्ट्र ब्याङ्कबाट हामीलाई प्राप्त भएको छ 1000को, 500को, 100को, 50को, 25को, 20को, 10को, त्यस्तै गरेर 5को, 2को, 1को।
संसारभरिकै नोटमा चाहिँ विभिन्न किसिमका सुरक्षा चाहिँ विशेषताहरू राखेका हुन्छ। किनभनेदेखि त्यो नोटहरू चाहिँ जसले पाए त्यसले चाहिँ त्यसलाई प्रोडक्सन गर्न नसकोस्, उत्पादन गर्न नसकोस् भनेर चाहिँ विभिन्न किसिमका सेक्युरिटी विशेषताहरू, फिचरहरू राखेका हुन्छ। जस्तो वाटरमार्क भयो, माइक्रो प्रिन्टिङ भयो, सुरक्षा धागो भयो, अनिखेरि इन्टाग्लो प्रिन्टिङ भयो, युभी फिचर भयो। ती कुराहरू चाहिँ हरेक संसारभरिका सबै नोटमा राखिएको हुन्छ। ती फिचरहरू हाम्रो नेपालमा भएको नोटमा पनि छ, जुन कुरा म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। जस्तो अहिले मैले यहाँ देखाउन गइरहेको चाहिँ माइक्रो प्रिन्टिङ। जस्तो तपाईँहरूले यसमा चाहिँ यो चाहिँ सक्कली नोटको चाहिँ सक्कली नोट भयो। यसमा तपाईँहरूले देखिरहनु भएको छ कि यहाँ नेपाल राष्ट्र ब्याङ्क भनेर एकदम क्लियरली, एकदम स्पष्ट देखिएको छ। अब मैले तपाईँहरूलाई चाहिँ अब हामीसँग यो नमुना चाहिँ यो परीक्षणको लागि आएको एउटा नोट देखाउन गइरहेको छु। यसमा चाहिँ यस्तै फिचर छ कि छैन, हामीले त्यो तपाईँहरूलाई देखाउन गइरहेको छौँ।
तपाईँहरूले यहाँ देखिरहनु भएको छ कि यो चाहिँ सक्कली नोटको चाहिँ माइक्रो प्रिन्टिङ भयो, यो नक्कली नोटको माइक्रो प्रिन्टिङ छ। जस्तो यसमा चाहिँ स्पष्ट नेपाल राष्ट्र ब्याङ्क भनेर पढ्न सकिन्छ, तर यसमा चाहिँ त्यो पढ्न सकिँदैन। यो एउटा चाहिँ विशेषता भयो। अब अर्को विशेषता यो चाहिँ तपाईँको युभी फिचर भयो। जस्तो यसमा यो हिमाल ग्लो, हिमाल चाहिँ त्यसमा लाइट पर्दाखेरि चाहिँ यो सुनौलो सुनौलो चाहिँ कलरको देखिएको छ। त्यसै गरी यहाँ चाहिँ अङ्कहरू चाहिँ सुनौलो कलरको देखिएको छ, यहाँ यो सुनौलो कलरको देखिएको छ। तर यो चाहिँ यो विवादित चाहिँ यो चाहिँ जाली नोटमा चाहिँ यस्ता कुनै पनि सेक्युरिटी फिचरहरू देखिएको छैन। त्यसै गरी तपाईँको यो चाहिँ सक्कली नोटमा चाहिँ तपाईँले छाम्दाखेरि चाहिँ खस्रो हुन्छ, बिच भागतिर खस्रो हुन्छ भनेदेखि यो नक्कली नोटलाई छाम्दाखेरि चाहिँ बिच भागतिर चिप्लो, एकदम चिप्लो हुन्छ। बजारमा पाइने नक्कली नोटहरू कुनै कुनै चाहिँ यो अगाडिको र पछाडिको चाहिँ प्रिन्ट गरेर टाँसिएको जस्तो त्यसलाई हामी स्यान्डविच नोट भन्छौँ। यो यसो बिचमा हेर्दाखेरि चाहिँ दुईवटा पेपर टाँसिएको जस्तो देखिएको छ भने पनि त्यो पनि नक्कली नोट हो। अनि सिरियल नम्बर, प्रत्येक सक्कली नोटको सिरियल नम्बर फरक फरक हुन्छ। कुनै पनि सिरियल नम्बरमा, कुनै पनि सक्कली नोटमा सिरियल नम्बर एउटै हुँदैन, तर नक्कली नोटहरूमा चाहिँ सिरियल नम्बर एउटै हुनसक्छ।
नेपाली बजारमा आउने यस्ता नक्कली वा जाली नोटहरूलाई बेलैमा नियन्त्रण तथा रोकथाम गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कबाट समेत विभिन्न नीतिहरू बनेका छन्।
सबैभन्दा पहिला जाली नोट तथा खोटो सिक्का विनियमावली छ। त्यो विनियमावलीमा भएका व्यवस्थाहरू अनुसार जाली नोट प्राप्त भएमा जफत गर्ने, जाली नोटसँग सम्बन्धित, जाली नोट कारोबारसँग सम्बन्धित व्यक्तिहरूलाई आवश्यक कारबाहीको लागि सम्बन्धित निकायमा लेखी पठाउने सिफारिस गर्ने, जाली नोट जफत गर्ने, जफत भएका जाली नोटहरूमा के कस्ता टाइपोलोजीहरू छन्, के कस्ता चाहिँ कुराहरू राखेका छन्, त्यो कुरालाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ, पब्लिकमा जनमानसमा र हाम्रो चाहिँ सरकारी स्टेक होल्डरहरूलाई कसरी जानकारी गराएर अवेर गर्न सकिन्छ, त्यो विषयमा काम गर्ने। र सँगसँगै यो हाम्रो यो मुद्रा व्यवस्थापन विभाग भनेको नोट छाप्ने विभाग पनि हो, नोट प्रिन्टिङ गर्ने विभाग पनि हो। भनेपछि नोट छाप्ने सिलसिलामा के कस्ता सुरक्षण फिचरहरू, के कस्ता सुरक्षण विशेषताहरू हामीले ती नोटमा राख्न समावेश गर्न सक्यौँ भने जाली बनाउने, काउन्टरफिट नोट बनाउने व्यक्तिले कपी गर्न सक्दैन, त्यस्तो जाली बनाउन सक्दैन। त्यो कुरा पनि हामी छलफल गरिरहेका छौँ।
यदि तपाईले कहीँ कतैबाट थाहा पाएर वा नपाएर नक्कली नोट पाउनुभयो र तपाईले त्यस नक्कली नोटलाई फेरि कसैलाई लेनदेनमा दिन खोज्नुभयो भने तपाई नै कानुनी रूपमा सजायको हकदार बन्नुहुनेछ। त्यसैले बेलैमा आफूले प्राप्त गरेको नोट सक्कली वा नक्कली हो भनी ढुक्क हुनुहोला। यदि नक्कली नोट प्राप्त गर्नुभएको छ भने तुरुन्त नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100100 मा सम्पर्क गर्नुहोला।
यदि कसैले नक्कली नोट हो भन्ने जानी जानी सक्कली सरह चलन गर्ने नियतले त्यस्तो नोट खरिद वा बिक्री गर्न, निकासी वा पैठारी गर्न, लेनदेन गर्न, सक्कली सरह चलनमा ल्याउन वा त्यसको उद्योग गर्न वा आफूसँग राख्न हुँदैन। यदि यस्तो गरेको पाइएमा त्यस्तो व्यक्तिलाई नोटको परिमाण र मूल्य विचार गरी 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने कानुनी प्रावधान रहेको छ। त्यसैले एकपटक हेर्नुहोस् त, कतै तपाईसँग भएको नोट नक्कली त होइन।
जय नेपाल।
जय नेपाल।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमा।
को सच्चा पहरेदार नेपाल प्रहरी।